प्रथम राष्ट्रिय सम्मेलन बन्द सत्रका अध्यक्ष मण्डलका अध्यक्षज्यू, अध्यक्ष मण्डलका सदस्यहरू, मञ्चमा आसीन अतिथिहरू, सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक साथीहरूमा निवर्तमान आयोजक समितिको सदस्यको तर्फबाट एवं समूह नम्बर 1 को नेतृत्वको हैसियतले स्वीकार्नुहोस् राष्ट्रवादी अभिवादन, नमस्कार, जय राष्ट्रवाद। समूह नम्बर प्रस्तावित बन्द सत्रमा प्रस्तावित राजनीतिक वैचारिक प्रतिवेदन, दस्तावेज, साङ्गठनिक प्रतिवेदन र साङ्गठनिक विधानको सम्बन्धमा एक नम्बर समूहमा हामीले व्यापक छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ। नेपालको राजनीतिक इतिहासमा हामीले एउटा प्रवृत्ति देख्यौँ। अहिलेसम्मका राजनीतिक जति आन्दोलनहरूमा जो आयातित विचार, आयातित सिद्धान्त, आयातित दृष्टिकोणबाट नेपालको राजनीति विगत 7 दशकदेखि रुमलिरह्यो। लक्ष्मीप्रसाद देवकोटाले 2010 सालतिर मुना मदनमा उल्लेख गरे, हे मेरा मदन छोडेर मलाई नजाउला खासामा, मलाई छोडेर नजाऊ। एउटा भर्खर बिहे गरेकी श्रीमतीले एउटा आफ्नो श्रीमानलाई आग्रह गर्दै आफ्नो देश छोडेर रोजगारीको निमित्त विदेश लासा जाँदै गरेको श्रीमानलाई आग्रह गरेर प्रतिबिम्बित रूपमा नेपाली युवाहरूले विगत लामो समयदेखि नै रोजगारीको निमित्त, रोजीरोटीका निमित्त यो देश छोड्न पर्ने जो बाध्यात्मक परिस्थितिको झझल्को नेपाली मुना मदनले दियो। त्यसै गरी झलकमान गन्धर्वले श्रीमतीले सोध्दिन्, खोइ श्रीमान भन्लिन्, बाटो खुल्यो भनिदिए, आमाले सोध्दिन्, बाबुले सोध्दिन्, भाउजूले सोध्दिन्। यसै गरी रोजगारीका निमित्त यो देश छोडेर परदेश हुनु पर्दाको पीडा झलकमान गन्धर्वका गीतमा देखियो। त्यसै गरी मुगलान चलचित्रमा दसैँ माग्ने बेलामा घरको छोरा देश छोडेर परदेश हिँड्दाको पीडा नेपाली चलचित्र मुगलान चलचित्रमा त्यसको प्रतिबिम्ब देखा पर्यो। त्यसै गरी पछिल्लो चरणमा गाइने गीतहरू साइली 40 कटेसी रमाउला परदेशबाट म आउला भन्ने एउटा गीतमा नेपाली समाजको, नेपालको राजनीतिले नेपालको सामाजिक अन्तर्विरोधको समाधान गर्न नसकेको कुरा प्रतिबिम्बित भएर आयो। त्यसै गरी नेपाली पछिल्लो चरणमा बनेको चलचित्र परदेशी चलचित्रले छोरा तिमी जहाजमा गयौ बाकसमा फर्केर आयौ भन्ने कुराले नेपालको सामाजिक, नेपालको राजनीतिक, नेपालको आर्थिक, नेपालको सांस्कृतिक सबै कुराको प्रतिबिम्ब नेपालको साहित्यले, नेपालको कला क्षेत्रले, नेपालको गजलकारहरूले, नेपालका सिनेकर्मीहरूले देखे र नेपालको 70 वर्षदेखिको राजनीतिक परिवर्तन व्यवस्था नाममा परिवर्तन भयो, जनताको जनजीवनमा परिवर्तन भएन। त्यो मात्र एउटा कारण थियो, नेपालको अन्तर्विरोधलाई हल हुने विचार आएन। नेपालको अन्तर्विरोध पहिचान भएर राजनीतिक दस्तावेज चोरिएनन्। नेपालको सांस्कृतिक, नेपालको जातीय, नेपालको आर्थिक, नेपालको सामाजिक अन्तर्विरोधहरूलाई हल गर्ने प्रकारका कुनै नेतृत्वमा पनि एउटा अहिलेसम्मको इतिहासमा देखिएन। तर अहिले हामीले पढ्दै गरेको दस्तावेजमा यसका निवर्तमान संयोजकबाट एउटा नयाँ विचारको परिकल्पना आयो। बेरोजगार वर्गको मुक्ति नै राष्ट्रिय मुक्ति हो। मदनलाई छोडेर जाने मुनाको पनि त्यही समस्या थियो। जहाजमा फर्केको छोरो बाकसमा आउनुपर्ने पीडा पनि एउटै समस्या थियो। साइली 40 वर्षसम्म म कतार बनाउँछु, 40 वर्षसम्म म दुबई बनाउँछु, त्यसपछि आएर रमाउला भन्ने गायककारको पीडामा पनि एउटै पीडा थियो। त्यो पीडा हो नेपाली जनताले यो देशमा काम गरेर खान पाउने व्यवस्था अहिलेसम्मको कुनै व्यवस्थाले गरेन, राजनीतिक नेतृत्वले गरेन, कुनै विचारले गरेन। यसको विरुद्धमा जो राष्ट्रवादी केन्द्र नेपालको पहिलो सम्मेलनमा नयाँ विचारको उद्घोष, नयाँ विचारको परिकल्पना राष्ट्रवादी केन्द्र नेपालका निवर्तमान संयोजकले गर्नुभएको छ। एक नम्बर समूहको तर्फबाट एवं सबैको हलको तर्फबाट उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामीले नेपालका राष्ट्रिय आर्थिक स्रोत र साधनलाई सम्भावना नदेख्ने, कतार दुबईका सरकारले नेपाली युवाहरूलाई रोजगारी दिन सम्भव हुने, नेपालका युवा युवतीहरूलाई ब्याचलर डिग्री पढाइसकेपछि पनि कोरियन र हिब्रू भाषा पढाउने जो राज्य व्यवस्थाको नीति बन्यो, वैधानिक कानुन बन्यो, यसको बर्खिलातमा नेपालको वैचारिक दस्तावेज आएको छ। यसको निमित्त पनि हामी यसलाई समर्थन गरेका छौँ। त्यसै गरी नेपालको खेलाडी क्षेत्र, खेलकुद क्षेत्र, कोरियामा खेलकुदमा भाग लिन जाने खेलाडीहरू उतै भाग्नुपर्ने, उतै भाँसिनुपर्ने, नेपालका महिला दिदीबहिनीहरू तीनवटा सत्ताबाट पीडित हुनुपर्ने, एउटा पितृसत्ता, एउटा राज्य सत्ता, एउटा आर्थिक सत्ता, तीनटा सत्ताबाट पीडित हुनुपर्ने जो नेपालका महिलाहरू छन्, यी सबै वर्गको मुक्तिका निमित्त बेरोजगार वर्गको मुक्ति, जो नेपाल जस्तो राष्ट्रिय आर्थिक स्रोत र साधन बेवारिस भएको आफ्ना देशका राष्ट्रिय आर्थिक स्रोत र साधनलाई परिचालन नगर्ने, नागरिकलाई भेडा बाख्रा जस्तो राणाका पालादेखि कोहीले बेलायतको पक्षमा लड्नको निमित्त, कोहीले पाकिस्तानका विरुद्ध लड्नको निमित्त, कोहीले अरब दुबई कतारमा भेडा हेर्नको निमित्त, कोहीले भारतका उद्योगहरूमा काम गर्नको निमित्त, कोहीले इजरायलमा टमाटर रोप्न पठाउनको निमित्त जो पठाउने राज्यको व्यवस्था बन्यो, राष्ट्रिय आर्थिक स्रोत र साधनलाई व्यवहारिक बनाउने, राष्ट्रिय पुँजीपतिहरूलाई नाङ्गेदार बनाएर यो देश छोड्न बाध्य बनाउने, लिलाम बनाउने राज्यको चरित्र बन्यो। यसका विरुद्धमा राष्ट्रिय आर्थिक स्रोत र साधन, राष्ट्रिय अन्तर्विरोध, राष्ट्रिय समस्या र जनताको जनजीवनसँग जोडिएको नयाँ राष्ट्रवादको परिकल्पनासहित, राष्ट्रवादको नयाँ व्याख्यासहित जो दस्तावेज आएको छ, एक नम्बर समूहको तर्फबाट केही यहाँ सुझावहरू पनि आएका छन्। म ती सुझावहरू एक मतले हाम्रो दस्तावेजको मूल स्पिरिटलाई एक नम्बर समूहले एक मतले पास गरेको घोषणा गर्न चाहन्छु, पहिलो कुरा। र केही सुझावहरू एउटा आएको छ, सङ्गठनमा राष्ट्रवादी केन्द्र नेपालमा अरू सङ्गठन जस्तो गुट हुन भएन, फुट हुन भएन, छलकपट हुन भएन, धोका हुन भएन भन्ने एउटा मार्मिक सुझाव हाम्रो एक नम्बर समूहका सदस्यले दिनुभएको छ। त्यसलाई अब नयाँ बन्ने कार्य समितिले, यो हलबाट निर्वाचित हुने समितिले पक्कै पनि त्यसलाई अनुसरण गर्नेछ। त्यसै गरी राष्ट्रवादीको हातमा सत्ता अत्यावश्यक छ, यो आवश्यक मात्रै होइन, अत्यावश्यक छ। अहिलेको नेपाली अनुहारका विदेशी एजेन्टले यो देश चलाउँदा यो देश यस्तो बनेको छ। राष्ट्रवादी सत्ता यहाँ आवश्यकता मात्रै लेखिएको छ, यसलाई अत्यावश्यक लेख्न पर्यो भन्ने कुरा जो सुझाव आएको छ। र केही यहाँ लिखित सुझावहरू छन्, अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा केही सुझावहरू हाम्रो डाक्टर सरले दिनुभएको छ। ती सुझावहरू अध्यक्ष मण्डललाई मैले दिनेछु। समय छोटो भएको हुनाले मैले धेरै कुराहरू चाहिँ पढ्न सकिनँ। साँच्चीकै नेपालको नेपाली जनताको भाग्य र भविष्य, नेपालको समृद्धि र स्वाभिमान, नेपालको राष्ट्र र राष्ट्रियता सबैलाई छोटो दस्तावेजले सबैलाई समेटेर आएको दस्तावेज एक नम्बर समूहका तर्फबाट पूर्ण रूपमा पास भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद। हाम्रो समय अलिकति